नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा है। आजको भिडियोमा मैले बिबिएम एट सेमिस्टरमा जहिले स्टडी गर्दै आइरहनु भएको छ तपाईँहरूको लागि भनेर बनाएको सब्जेक्टको नाम छ सर्भिस अपरेसन एन्ड म्यानेजमेन्ट, च्याप्टरको नाम छ च्याप्टर 4 यानि कि प्रोडक्टिभिटी एन्ड क्वालिटी इम्प्रुभमेन्ट भन्ने छ। सजिलो च्याप्टर छ, पढ्नुपर्ने कुरा थोरै छन्, त्यही भएर म एकदम सर्टकटमा तपाईँलाई बुझाउन चाहन्छु, किनकि तपाईँहरूको भोलि होइन पर्सिको एक्जाम छ, पर्सिको दिन यो सब्जेक्टको एक्जाम छ। भिडियो आज बन्दैछ, ल हेर्नुहोस् त साथीहरू कस्तो तनाव छ। त्यही भएर एकदम हल्का हल्का म जस्ट तपाईँलाई म नलेज दिन्छु है, त्यो नलेज बुझे पनि पुग्छ क्या, कति टेन्सन लिनु होइन। सिलेबस अनुसार कतिपय खै त क्वेसनै मिल्दैन रहेछ, आउँदै आउँदैन, त्यही भएर यसो हल्का नलेज बुझेर जाने, जे जे हुन्छ हान्दिनँ लेख्दिनँ एन्सर होइन। ल सुन्नु ओके, ल सुरु गरौँ। हाम्रो पहिलो टपिक तपाईँको के रहेको छ भने कन्सेप्ट लेखेको छ क्या। कन्सेप्ट भनेको के हो भने तपाईँलाई यसले चाहिँ के सोध्यो भने सर्भिस क्वालिटीको कन्सेप्ट सोध्यो। What is service quality, यहाँ छैन त्यो। सर्भिस क्वालिटी भनेको तपाईँले यसरी बुझ्नु क्या, क्वालिटी भनेको वास्तवमा के हो भने क्वालिटी भनेको एक्सिलेन्ट भन्छ क्या, एक्सिलेन्स एकदम बबाल क्या, त्यसलाई क्वालिटी भनेर भनिन्छ होइन। जस्तै मानौ मैले यो ब्याट किनेर ल्याएँ, कति रुपियाँमा, 350 रुपियाँमा ब्याट किनेर ल्याएँ। मच्छर मार्दा मार्दै मार्दा मार्दै के भयो, मच्छर मार्दा मार्दै मार्दा मार्दा मार्दै यो ब्याट पनि मरो, यानि कि ब्याट पनि फुट्यो क्या। 4 दिन मात्र के भएको थियो किनेर ल्याएको कि ब्याट त फुटिहाल्यो, त्यसलाई के भनिन्छ, यसलाई भनिन्छ कि यसको क्वालिटी छैन। तर यदि मानौ मैले अब यही ब्याट, यस्तै खालको ब्याट तर अर्कै कम्पनी क्या, यो कम्पनीको नाम चाहिँ तपाईँको एउटा अब के मलाई पनि थाहा छैन साथीहरू, अब यतिकै नबोलौँ होला, एबिसी भन्ने कम्पनी थियो, कम्पनीको यो ब्याट राम्रो भएन, तर मैले अर्को एउटा XYZ भन्ने कम्पनीको ब्याट किनेर ल्याएको थिएँ, त्यो चाहिँ बवाल रहेछ क्या, कस्तो टिकाउ क्या, एक वर्ष भयो अझ पनि टिकिरहेको छ, ल हेर्नु त है टिकिरहेको छ हो। त्यो के भन्छ, त्यसमा क्वालिटी छ भन्ने बुझिन्छ क्या। क्वालिटी भनेको त्यही हो। अब हामीले पढ्दैछौँ service quality. So service quality भन्दा के कुरा बुझ्नु पर्यो भने तपाईँले कुनै पनि सर्भिस दिँदै हुनुहुन्छ भने त्यहाँ तपाईँले क्वालिटी कतिको दिनुभएको छ, what kind of quality are you giving bro होइन, त्यही कुरा भनेको क्या। सर्भिस क्वालिटी भनेको त्यही हो। ल डेफिनेसन सुन्नु होला। त्यही भएर सर्भिस क्वालिटी भनेको के हो त, सर्भिसको क्वालिटी हो। डेफिनेसन के छ भने service quality means how well a service makes customer happy and satisfied क्या। एउटा कुनै पनि सर्भिसले कस्टमरलाई कतिको खुसी र कतिको सन्तुष्टि दिन सक्छ त्यसलाई भनिन्छ सर्भिस क्वालिटी। दियो भने सर्भिस क्वालिटी हो छ भन्ने मानिन्छ, दिएन भने छैन भन्ने मानिन्छ है त। ल सक्यो, अगाडि बढौँ। अर्को छ हामीसँग सिलेबसमा तपाईँको टपिक भनेको मोडल अफ सर्भिस क्वालिटी भन्छ। यो मोडल पनि तपाईँको भित्री भित्री भाग यति धेरै छ साथीहरू, यति धेरै छ नि, एकदम छोटकरीमा बुझाउँछु ल, सुन्नु ल। सर्भिस क्वालिटी मोडल भनेको अब मोडलहरू हुन्छ नि त होइन, मोडल भन्ने कुरा त तपाईँलाई थाहै छ त। अब यो मोडलको थ्रुबाट हामीले सर्भिसलाई मेजर गर्न सक्छौँ, सर्भिसलाई हामीले कहाँ के भएको छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ, मोडल भनेको त्यही हो नि त होइन। जसमा चाहिँ हामीसँग सुरुमा एकदम युज धेरै भएको चलाइरहेको मोडलहरूको यहाँ 5-6 वटा लिस्ट छन्, तीमध्ये तपाईँलाई म बुझाउन चाहन्छु सुरुमा सर्भेक्वाल मोडल भन्छ। यो सर्भेक्वाल मोडल भनेको चाहिँ वास्तवमा के रहेछ भने नि, यसले कम्पेयर गर्छ अरे क्या। यो मोडलको थ्रुबाट हामीले के कुरा पत्ता लगाउन सक्छौँ भने यसले कम्पेयर गर्ने काम गर्छ क्या। Compare what customer expect and what they actually get. मैले आश गरेको थिएँ यो ब्याट किनेर ल्याइसकेपछि एक वर्षसम्म काम गर्छ भनेर, तर के भइदियो, भइदियो उल्टो, के को एक वर्ष गर्नु हौ, त्यसका बाजे 4 दिनमा बिग्रिहाल्यो ब्याट होइन। हो, मैले एक्सपेक्ट गरेको थिएँ अरू नै केही, तर मैले पाएँ अरू नै केही। हो, यो जुन कम्पेरिजन गरिन्छ नि, त्यो कम्पेरिजन गर्दाखेरि यो सर्भिकल मोडलले कम्पेरिजन गर्छ अरे क्या। यो मोडलमा त्यो कुरा हेरिन्छ, एनालाइज गरिन्छ अरे क्या, यसले त्यो भन्न खोज्छ ल। अनि यसमा हाम्रो विशेष गरी तपाईँको 5वटा पोइन्टमा फोकस गर्छ भनेर लेखिदिनु। यो लेख्दाखेरि फोकस अन 5 पोइन्ट के के छन् त, रिलायबिलिटी कतिको छ, एसुरेन्स कतिको छ, टेन्जिबल कतिको छ होइन, अनि इम्प्याथी कतिको छ र रेस्पोन्सिभनेस कतिको छ। यस्ता 5वटा पोइन्टमा फोकस गर्छ यसले। र यसको मेन उद्देश्य के हो त, compare what customer expect and what they actually get. भयो, यति विषय सक्यो क्या, धेरै लन्ठा नलिनु ल। अर्को छ हामीसँग तपाईँको ऱ्याटर भन्छ। ऱ्याटर मोडल भनेको चाहिँ कस्तो रहेछ भने नि, यो ऱ्याटर मोडल भनेको नि तपाईँको सर्भेक्वाल जस्तै हो, सर्भेक्वाल मोडल जस्तै हो। त्यहाँ पनि जुन 5वटा पोइन्ट मैले कुरा गरेँ नि, तिनै 5वटा पोइन्टहरू पनि यहाँ पनि तपाईँको यहाँ छ। ए आयो त रिलायबिलिटी, एसुरेन्स, टेन्जिबल, यिनीहरू चाहिँ हुनु पर्यो अरे क्या, यिनीहरू चाहिँ त्यहाँ हुनुपर्छ, यस्ता यस्ता कुराहरू त्यहाँ पुगेको हुनुपर्छ अरे क्या त्यो सर्भिस दिँदाखेरि होइन। ऱ्याटरमा त्यो छ। अनि यसले चाहिँ विशेष गरी के गर्न सक्छ ऱ्याटरले भने चाहिँ use to check how well service is given. जुन सर्भिस दिइरहनु भएको छ, जुन सर्भिस प्रोभाइड गरिएको छ नि, त्यसलाई चेकिङ गर्नु क्या, कतिको मजाले गरिएको छ त, भनेअनुसारको काम गरिएको छ कि छैन, त्यो ऱ्याटरले हेर्ने काम गर्छ अरे क्या, चेकिङ गर्ने काम गर्छ क्या, सर्भिस कतिको मजाले दिएको छ कि छैन भन्ने कुरा ल। अनि अर्को मोडल छ हामीसँग the Nordic model भन्छ। नर्डिक मोडल भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यसले चाहिँ दुइटै कुरामा फोकस गर्छ क्या, फोकसेस अन बोथ सर्भिस प्रोसेसलाई पनि फोकस गर्छ, कस्टमरको फिलिङलाई पनि फोकस गर्छ क्या। कसैले अघि हामीले पढ्दै आउँदा के थियो, मात्र सर्भिस मात्र कुरा गऱ्यो नि त होइन, तर कस्टमरको भ्यूबाट त खासै हेरिएन। तर नर्डिक मोडलले के गर्छ भने तपाईँको दुईतिर हेर्छ क्या।
सर्भिस प्रोसेसलाई पनि फोकस गर्छ प्लस कस्टमरको फिलिङ्सलाई पनि यसले फोकस गर्छ अरे क्या। यसको मेन उद्देश्य के हो भने कसरी हुन्छ कस्टमरलाई ह्याप्पी बनाउनु पर्यो, कस्टमरलाई एकदम लोयल खालको कस्टमर हामीले सिर्जना गर्नु पर्यो, त्यसको लागि हामीले त्यो अनुसारको प्रडक्ट दिनुपर्छ, त्यो अनुसारको सर्भिस दिनुपर्छ भनेर नर्विक मोडलले भन्दो रहेछ साथीहरू। अर्को छ हामीसँग the six sigma approach. यो पहिला तपाईँले खुब पढ्दै आइरहनु भएको छ होइन, सिक्स सिग्मा सिक्स सिग्मा भनेर धेरैचोटि पढिसक्नु भएको छ। यसको चाहिँ मेन उद्देश्य के हो भने नि aims for almost zero mistake in service क्या। कुनै पनि सर्भिस दिँदाखेरि यस्तो तरिकाले दिन सक्नु पर्यो। सुन्नु ल, सिक्स सिग्मा एप्रोच भनेको चाहिँ वास्तवमा के हो भने नि साथीहरू, कुनै पनि सर्भिस दिँदाखेरि तपाईँले यस्तो तरिकाले सर्भिस दिनु पर्यो कि त्यहाँ कुनै पनि नामको अलिकति अलिकति पनि मिस्टेक नहोस् क्या, जिरो लेभलको हुन्छ नि, अलिकति पनि मिस्टेक नहोस् क्या, सबै कुरा ट्याक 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 टकन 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 फिट एन्ड फाइन हुनु पऱ्यो क्या, कुनै पनि मिस्टेक नहोस् क्या। सिक्स सिग्मा एप्रोचले भन्न खोजेको चाहिँ त्यो हो है। यसको यो मोडलको थ्रुबाट नै हामीले थाहा पाउन सक्छौँ क्या, सिक्स सिग्मा एप्रोचको मोडल पनि युज गर्न सकिन्छ क्या। यसले मेन भन्न खोजेको त्यही हो, aims for almost zero mistake in the service है। अनि अर्को के छ भने अब त्यो चेक गर्नको लागि यसले के युज गर्छ त, यहाँ हेर्नु त, यसले के युज गर्छ भने नि यसले एउटा DMAIC भन्छ क्या, define measure analyse improve control. यो पनि तपाईँलाई मैले पहिला खुब पढाएको हो होइन। यो DMAIC भन्ने एउटा स्टेपहरू हुन्, त्यो पहिला त्यसलाई डिफाइन गर्ने, त्यसपछि त्यसको मेजर गर्ने, अनि एनालाइज गर्ने, सुधार्नु पर्ने कुरा छ भने इम्प्रुभ गर्ने होइन, इम्प्रुभ हुँदा ठिक भयो भने भयो, ठिक भएन भने अझै सुधार्ने यानि कि कन्ट्रोल गर्ने हो। यसरी चाहिँ के हुन्छ भने कुनै पनि सर्भिसको क्वालिटीलाई इम्प्रुभ गर्नको लागि सहयोग गर्छ क्या। कसले सहयोग गर्छ? यो DMAIC स्टेपले सहयोग गर्छ। र सिक्स सिग्मा एप्रोचमा हामीले पढ्ने कुरा त्यही नै हो। यसको थ्रुबाट यस्तो तरिकाले गर्नु पर्यो कि कुनै पनि सर्भिस दिँदाखेरि तपाईँको एउटा पनि तपाईँको जिरो लेभलको मिस्टेक चाहिँ नहोस् क्या, सबै कुरा ट्याक ट्याक टक्कन ट्याक टक्कन फिट एन्ड फाइन हुनु पर्यो क्या। That's the point. अर्को छ हामीसँग the five ES model भन्छ। फाइभ ES model भनेको के हो भने पोइन्टहरू दिएका छन्, ध्यान दिएर हेर्नु त साथीहरू, यी यहाँ छ कि छैन, छ कि छैन, छ त, यही हो क्या, यहाँ दिएको छ सबै कुरा। इम्प्याथी भन्ने कुरा, इन्थुजियाजम भन्ने कुरा, एक्सपिरियन्स भन्ने कुरा, इन्गेजमेन्ट भन्ने कुरा, इज भन्ने कुरा, यसले यो पाँचवटा पोइन्टमा फोकस गर्छ अरे क्या। यी कुराहरू चाहिँ पुगेको हुनु पर्यो त्यो कस्टमरसँग होइन। यसको मेन गोल चाहिँ के हो भने make service simple and emotionally good क्या। सर्भिसलाई एकदम सिम्पल पनि गर्न सको र इमोसनली राम्रो पनि बनाउन सको भन्ने यसको उद्देश्य हो अरे ल। एन्ड लास्टमा हामीसँग अर्को एउटा मोडल तपाईँको के रहेको छ भने मैले माथि छुट्याएको छैन हौ, आफ्नो है, टोलरेन्स जोन मोडल भन्छ ल। टोलरेन्स जोन मोडल भन्ने छैन के हो ल, एउटा मोडल छ, सुन्नु, मैले बोलेको भरमा सुन्नु ल। टोलरेन्स जोन मोडल भन्छ। टोलरेन्स जोन मोडल भनेको चाहिँ कस्तो रहेछ भने customer accept service if it's within a certain range भन्छ क्या। Too bad or too good affect satisfaction. Example बुझाउन चाहन्छु ल। टोलरेन्स जोन मोडलले चाहिँ के भन्न खोज्छ भने नि, तपाईँ घरमा बसिरहनु भएको छ, तपाईँले के गर्नुभयो, मोबाइलमा एउटा भोकलागो.com या त के भन्छ त्यो एपको नाम तपाईँको छ नि काठमाडौँमा भने फुडपान्डु.कमको थ्रुबाट तपाईँले कुनै अर्डर मगाउनु भयो। अर्डर मगाउँदा त्यहाँ के लेखिएको थियो भने तपाईँको अर्डर 45 मिनटभित्र तपाईँको घरमा आइपुग्छ भनेर लेखिएको थियो। मानौ तपाईँको 45 मिनटको सट्टा तपाईँकोमा चाहिँ 30 मिनटमा ट्याक्क अर्डर आयो, आधी घन्टा मात्र के भएको थियो कि अर्डर ट्याक्कै आइदियो क्या। तपाईँले के भन्नुहुन्छ, वाह क्या दामी यार, वाह भनेर भन्नुहुन्छ क्या। तर के भइदियो, 45 मिनटमा आउँछ भनेको थियो नि त, तर तपाईँको घरमा आउँदा कति 1 घन्टा पछि आइदियो क्या। 45 मिनट मात्र होइन, 1 घन्टा 60 मिनट पछि आयो भने तपाईँलाई के लाग्छ, एङ्ग्री बन्नुहुन्छ क्या तपाईँ। हो, यसैलाई के भनिन्छ त, यसैलाई भनिन्छ टोलरेन्स जोन मोडल भन्छ क्या होइन। कस्टमरले चाहेको कुरा त्योभन्दा छिटो पायो भने ऊ खुसी हुन्छ होइन, ठ्याक्क त्यही टाइममा आयो भने ठिकै हो, नर्मल मोडरेट होला, तर त्योभन्दा छिटो पायो भने खुसी हुन्छ, तर त्योभन्दा ढिलो आयो भने उसले बुझ्दैन कुरा, उसले सहन सक्दैन, कस्टमर के हुन्छ, रिसाउँछ, गरेर रिसाउँछ क्या, एङ्ग्री बर्ड जस्तो होइन। ल ठिक छ साथीहरू, यसको बारेमा यति नै छ, अगाडि बढौँ। अब हामीसँग सिलेबसमा अर्को टपिक के छ भने कस्टमर भ्यालु इक्वेसन भन्छ। कस्टमर भ्यालु इक्वेसनको नामै काफी छ त हौ, कस्टमरको भ्यालुलाई मेजर गर्नु क्या, यो भनेको त्यति नै हो, सक्यो, अगाडि बढौँ भनौँ मलाई। ल सुन्नु यहाँ, कस्टमर भ्यालु भनेको के भने यसको अर्थ के हो भने नि, it means how useful or important a product or service is for the customer क्या। कुनै पनि कस्टमरलाई मैले यो प्रडक्ट बेच्दैछु भने त्यो प्रडक्ट कस्टमरको लागि कतिको इम्पोर्टेन्ट छ त, उसलाई के भ्यालु फिल हुन्छ त। यो मैले यो टिकटिकै मोबाइल बनाएँ ल मानौँ होइन, यो मोबाइल मैले बनाएको हुन त भला आज भोलि सबैले स्क्रिन टच मोबाइलै बोक्छन्, तर यसले पनि कस्टमरलाई के भ्यालु दिन सक्छ त, सक्छ नि त होइन। बिहान यसो मर्निङ वाक जाने क्रममा टक्कसँगले तपाईँको चाहिँ रेडियो सुन्न मिल्यो होइन, कतै जाँदा यसको ब्याट्री पनि टिकाउ राम्रो हुन्छ नि त, लाइट पनि हुन्छ यसको होइन, रेडियो पनि सुन्न मिल्छ, फिचरहरू त छ नि त होइन, कतिको भ्यालु हुन्छ त, त्यही कुरा मेजर गर्नुलाई नै कस्टमर भ्यालु इक्वेसन भनेर भनिन्छ। इक्वेसन बोले त के बुझ्नु पर्यो अरे, म्याथमेटिकलको कुरा बुझ्नु पर्यो कि। अनि के भन्छ भने It is not just about price of product क्या, but also about the कम्पनीको mindset and culture which are harder to copy and help in long term success. मेरो कम्पनीले यो मोबाइल बनाउने सोच्यो, अरू कुनै कम्पनीले सोचेको छ? छैन, होइन। हो, अब यसमा के कुरा बुझ्नु पर्यो भने प्राइस र प्रडक्टको कुराले मात्र कस्टमरलाई भ्यालु भन्ने कुरा हुँदैन क्या। मेरो कम्पनीले जुन दिमाग लगाएर, जुन मेरो कम्पनीको माइन्डसेटले एउटा सोच्यो नि होइन, मेरो कम्पनीको जुन एउटा कल्चर छ नि होइन, त्यो कल्चर यस्तो खालको हामीले सिर्जना गर्न सकेको हुनु पर्यो कि जो कोहीले कपी गर्न नसकोस्, कपी गर्न नसकोस्। जस्तै कि कोको कोलाको इक्जाम्पल दिउँ, त्यो कोको कोला बनाउने फर्मुला कसैलाई थाहा छैन भन्छ नि, त्यस्तो हो क्या साथीहरू है। त्यही भएर के भन्छ भने when a company gives more benefit and reduce cost and problem, customer feel happy and stay loyal. कुनै पनि कम्पनीले कस्टमरलाई सामान बेच्दाखेरि उसले चाहेको भन्दा बढी यदि उसले भ्यालु पायो, भ्यालु पाएको महसुस गर्यो भने अनि उसको खर्च पनि घटाइदियो, त्यो सामानको प्रडक्ट 3000को छ 2000मा बेच्यो भने कस्टमर ह्याप्पी हुन्छ, लोयल हुन्छ अरे क्या। यसले भन्न खोजेको त्यही हो। अनि यो भ्यालु इक्वेसन भन्छ कि यो इक्वेसन भनेको त्यस्तो केही पनि होइन, तपाईँले यति कुरा चाहिँ विचार गर्नु। यहाँ त एउटा लेखिदिनु क्या, it can be expressed as भनेर लेखिदिनु। कसरी लेख्नु भने नि भ्यालु इक्वेसन के हो त, customer value is equals to benefit भन्ने एउटा शब्द लेखिदिनु, माइनस दिने, माइनस दिएपछि ब्राकेटमा के लेखिदिने त, कस्ट प्लस ह्यासल भनेर लेखिदिने क्या, यति नै हो। अब यो यसको मिनिङ चाहिँ मलाई पनि थाहा छैन होइन, यति लेख्दै पुगिदिन्छ ल। अनि यो ह्यासलको चाहिँ मिनिङ बुझ्नु, ह्यासल भनेको चाहिँ वास्तवमा के हो भने कुनै पनि ट्रबल क्या, जुन चाहिँ कस्टमरले फेस गरेको छ, कुनै पनि कस्टमरले कुनै पनि समस्या अब ट्रबल फेस गरेको हुन्छ नि त होइन, हो ह्यासल भनेको चाहिँ त्यो रहेछ क्या। सो यसको थ्रुबाट हामीले कतिको उसले पायो, कतिको उसले भ्यालु प्राप्त गर्यो भन्ने कुरा चाहिँ इक्वेसनको थ्रुबाट हामीले थाहा पाउन सक्छौँ अरे क्या। उसलाई हामीले जुन हिसाबले दिएको थियो बेनिफिट त्यो माइनस के त कति पैसा लाग्यो प्लस उसको समस्या समाधान भयो कि भएन, त्यो कुराको जोडेर मिलाइन्छ क्या। यो एउटा डेफिनेसन टक्क एउटा फर्मुला जस्तो हो, यति कुरा लेखिदिनु पुगिहाल्छ क्या ल। त्यही हो कुराकानी। त्यही भएर बेनिफिट्स भनेको के हो त, बेनिफिट्स are like things होइन, बेनिफिट्स are things हो। बेनिफिट भनेका यस्ता चिजहरू हुन् जस्तै तपाईँको क्वालिटीका कुरा, फिचरका कुरा, ब्रान्डका कुरा। While cost and hassle include money, time and any difficulties क्या हो, यो भनेको त्यही हो। बेनिफिटमा के के पर्यो त, बेनिफिट भनेको तपाईँको त्यही हो, क्वालिटीका कुरा, फिचरको कुरा, ब्रान्डको कुराहरू पर्यो अरे क्वालिटीमा, ए बेनिफिटमा होइन। अनि कस्ट भन्नेमा चाहिँ तपाईँको के पर्छ त, कस्ट एन्ड ह्यासल भनेको चाहिँ के हो भने पैसाको कुरा, कस्ट भनेको त पैसा हो नि त होइन, टाइम पनि पर्न सक्छ। अनि यो ह्यासल भनेको चाहिँ डिफिकल्टिजका कुराहरू क्या। त्यही भएर के भन्छ भने so if benefits are higher, यदि बेनिफिट्स हायर छ भने customer feel the product is worth it. त्यही भएर उनीहरूले प्रडक्ट किन्दाखेरि उनीहरूलाई फाइदा हुनु पऱ्यो क्या, उनीहरूलाई पैसा पनि थोरै दिनु परेको। यसो सोध्नु न, मैले मोबाइल किनेँ, मलाई के महसुस भयो भने मोबाइल पनि सस्तो, यति धेरै भ्यालु पनि दिँदो रहेछ, अनि मेरो समस्याको समाधान पनि भयो, मलाई त यसले साँच्चै नै राम्रो काम गर हौ भनेर मैले फिल गरेँ क्या। हो, यो इक्वेसनले त्यसै नै तपाईँलाई चाहिँ कम्पेयर गरेर बुझाउन खोजेको हो क्या। सो कस्टमर भ्यालु इक्वेसन भनेको त्यही हो भनेर लेखिदिनु सकियो। अगाडि बढौँ सिलेबसमा हामीसँग अर्को टपिक के रहेको छ भने भेरी भेरी इजी छ, stages in service firm competitiveness भन्छ। तपाईँले यही बुझ्नु न हौ साथीहरू, यही हो क्या। कुनै पनि तपाईँको चाहिँ सर्भिसमा पहिला के हुन्छ, पहिला मार्केट एन्ट्री भनेको त्यही क्या, जुन हामीले पढ्दै आइरहेका छौँ नि, सुरुमा के हुन्छ इन्ट्रोडक्सन स्टेज भने जस्तो हो क्या। यो पनि पहिला मार्केटमा एन्ट्री आउँछ, हुर्कँदै जान्छ, ग्रोथ हुन्छ, अलिक बुढो हुन्छ, म्याचुरिटी, अनि डिक्लाइन हुन्छ। डिक्लाइन भनेको त्यही हो, या त पुरै बन्द हुनसक्छ या त कसै कसैले चाहिँ रिन्यू पनि गर्न सक्छ क्या, त्यो सरले रिन्युअल पनि गर्न सक्छ होइन, अलिकति आफूले आफूलाई अझै इम्प्रुभ गराएर अब अझै नयाँ नयाँ अपर्च्युनिटीहरू खोजेर रिन्यू पनि गर्न सक्छ अरे क्या सर्भिसलाई। सो यस्तो तरिकाले के हुन्छ त, यस्तो तरिकाले कुनै पनि सर्भिसलाई गर्न सक्यो भने आफू टिक्न सक्छ क्या, आफू टिक्न सक्छ, कम्पिटेटिभ भन्दा अगाडि बढ्न सक्छ भन्ने कुरा मिलाएर लेखिदिनु भइहाल्छ ल। स्टेजेसहरू प्रायः धेरै रिपिट भएको छ क्या, तपाईँले पहिला त्यो मार्केटिङमा पनि पढ्नु भएको छ, मैले कतिचोटि पढाइसकेँ क्या यो, त्यही भएर पढाएकै कुरा कति पढाउनु भनेर पनि होइन हल्का भनिदिएको होला। ल त्यो गाह्रो छैन, छोडिदिनु, अगाडि बढौँ। सिलेबसमा हामीसँग अर्को टपिक के छ भने कन्टिन्युस इम्प्रुभमेन्ट लेखेको छ। सुन्नु है, म यहाँ सिलेबसमा हेरेर भन्छु ल, Sorry, making continuous improvement a competitive strategy लेखेको छ क्या। यहाँ चाहिँ के छ भने continuous improvement is a competitive strategy लेखेको छ। कुरा एउटै हो, आफै विचार गर्नु न, तपाईँले कुनै सर्भिस दिँदै आइरहनु भएको छ एउटा संस्थाबाट होइन, अनि तपाईँले दिँदै गरेको सर्भिसमा नि तपाईँले इम्प्रुभ गराउनु भयो भने के हुन्छ साथी भन्नुहोस् त ल। तपाईँले इम्प्रुभ गराउनु भयो भने धेरै राम्रो हुन्छ, हो कि होइन? इम्प्रुभै गराएको छैन, सुधारै गरिएको छैन भने के हुन्छ, भने जस्तो कुराहरू प्राप्त नहुन सक्ला क्या। त्यसैले के बुझ्नु पर्यो, इम्प्रुभमेन्ट भनेको कुरा एकदम इम्पोर्टेन्ट हुन्छ हामीलाई कुनै पनि सर्भिस दिनको लागि। इम्प्रुभ गराउन सक्यो, हामीले आफ्नो सर्भिसमा इम्प्रुभमेन्ट ल्याउन सक्यो, सुधारता भन्ने कुरा ल्याउन सक्यो भने हामी पक्कै पनि अरूभन्दा अगाडि बढ्न सक्छौँ, हामी कम्पिटेटिभ स्ट्राटेजीको रूपमा रहन सक्छौँ भन्ने कुरा चाहिँ यसले गरेको क्या। So continuous improvement means always working to get better क्या, better at what you do होइन। तपाईँ अहिले जे काम गर्दै आइरहनु भएको छ नि, हामी कतिपय के गर्छौँ, अब मेरो एउटा मानव फोर्थ सेमको एक्जाम थियो, सक्यो, फिफ्थमा म अझै राम्रो गर्छु, फिफ्थ सेम पनि यस्तै भयो, सिक्स सेममा म अझै राम्रो गर्छु, आफूले इम्प्रुभ गर्दै लगिन्छ नि त होइन। त्यही कुरा भन्न खोजेको क्या। It focuses on improving processes. जुन सर्भिस दिनको लागि एउटा प्रोसेस छ नि, त्यो प्रोसेसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा विचार गर्नु, प्रडक्टमा ध्यान दिनु, सर्भिसमा ध्यान दिनु, to make them of higher quality क्या, जसले गर्दा क्वालिटी एकदम राम्रो होस्, मोर इफिसियन्ट होस् एन्ड सस्तो पनि होस्। हो, कन्टिन्युस इम्प्रुभमेन्ट भनेको त्यही हो। अनि यसमा हामीसँग केही बेनिफिटहरू छन्। कन्टिन्युस इम्प्रुभमेन्टमा के बेनिफिट हुन्छ ल हेर्नु। एउटा भनेको तपाईँको इम्प्रुभ कस्टमर सेटिस्फ्याक्सन, कति सजिलो छ होइन। यसले के भन्छ भने हामीले आफ्नो सर्भिसलाई राम्रो इम्प्रुभ गराउन सक्यो भने कस्टमर पनि सेटिस्फाई हुन्छ र उनीहरूलाई अझै धेरै कुराहरू चाहन सक्छन्। लोवर कस्ट भन्छ, यो भनेको के हो त? Cut waste and improve efficiency to save money. जति पनि हाम्रो खर्च भइरहेको हुन्छ नि, त्यो खर्चलाई अझै कम कसरी गराउन सकिन्छ भन्ने बारे सोच्यो भने अझै हाम्रो इफिसियन्सी पनि हुन्छ र पैसा नि बच्छ होइन। यसका फाइदाहरू क्या। त्यही भएर इम्प्रुभमेन्ट भन्ने कुरा हरेकचोटि चाहिन्छ, हरेक फिल्डमा चाहिन्छ भन्नेको त्यस्तै भने होइन कि, यस्तो यस्ता कारणले गर्दा हो। हायर क्वालिटीले के भन्छ भने थोरै मिस्टेक एन्ड बेटर प्रडक्ट गर्छ, fewer mistake and better product or services हो। मिस्टेक थोरै होस् तर प्रडक्ट चाहिँ बबाल खालको दिन सक्नु पर्यो अरे क्या। मिस्टेक होस् नहोस् भन्ने हुँदैन, हुन्छ तर थोरै। अर्को फाइदा के हुन्छ भने तपाईँको ग्रेटर एजिलिटी भन्छ। यसले भन्न खोजेको के हो भने be quick to adapt to market changes or customer need. कस्टमरले कुनै कुरा चाह्यो, प्राप्त गर, किन्न खोज्यो भने तुरुन्तै तपाईँले त्यो गर्न सक्नु पऱ्यो क्या होइन। पहिला याद छ तपाईँलाई, बालेन काठमाडौँको मेयर हुँदाखेरि बालेनको चस्मा एकदमै प्रख्यात थियो, चलिएको थियो, पपुलर थियो क्या। त्यही बेला के गरे केही व्यक्तिहरूले यस्तो तरिकाले प्लान गरे कि उनीहरूले बालेनको चस्मा भन्दै, बालेनको जस्तो स्टाइलको चस्मा भन्दै मजाले बेचे, मार्केटिङ गरे, राम्रो पैसा कमाए क्या। हो, त्यो के हो? ग्रेटर एजिलिटी भनेको यो हो क्या। एजिलिटी अझै होइन क्या, एजिलिटी भनेको त्यो होला। बी क्विक, एकदम फास्ट हुनु क्या। तपाईँले कुनै पनि मार्केटमा चेन्ज आयो कि तपाईँले बदल्न सक्नु पऱ्यो क्या आफूलाई। Be quick to adapt to market changes or customer need भनेको त्यही हो। ल अगाडि बढौँ। हामीसँग सिलेबसको टपिक तपाईँको के रहेको छ भने वर्क थ्रु अडिट भन्छ। सुन्नु त साथीहरू, के अरे वर्क थ्रु अडिट भनेको के हो? कुनै पनि सर्भिस काम भइरहेछ, सर्भिसमा काम भइरहेको बेलामा त्यो सर्भिस सुरुदेखि अन्तिमसम्ममा हेरविचार गर्नको लागि एउटा व्यक्ति बसिरहेको हुन्छ। त्यो व्यक्तिको नाम के हो त? अडिट हो क्या, अडिट। त्यही भएर अ वर्क थ्रु अडिट भनेको एउटा रिभ्यू प्रोसेस हो। के हो त? एउटा रिभ्यू प्रोसेस हो जहाँ के हुन्छ अरे वेयर एन अडिटर अब्जर्भ, हेरिरहेको हुन्छ क्या, and examine a service from start to finish. ठिक छ नि। It helps identify issues and improve efficiency. Work through audit भनेको त्यति नै होला। यसमा धेरै कुरा हामीले बुझ्नै पर्दैन। फेरि पनि यसको यो डेफिनेसन जस्तो कुरा सुन्नु होला तपाईँहरूले। यहाँ ह्याप्पी न्यु इयर भनेर म्याच है साथीहरू, मलाई तपाईँलाई आएको होइन, मलाई चाहिँ एनसीले पठाएछ, अरूले त पठाउँदैन, के गर्नु यस्तो। एनसीले चाहिँ पठाएछ नयाँ वर्षको अवसरमा यताउति भनेर। तपाईँलाई पनि यो भिडियो बनाउँदै क्रममा अब भोलि हाम्रो न्यु इयर नेपालमा होइन, नयाँ वर्षको शुभकामना छ 2082 सालको। सबैको जिन्दगी राम्रो बनोस्। पढ्ने कुरा त यस्तै हो, आज पढौँ भोलि बिर्सिन्छ होइन, तर आफ्नो लाइफमा के गर्ने एउटा मान्छेको हुन्छ नि पोलाइटनेस भन्ने कुरा, डिसिप्लिन भन्ने कुरा, यसलाई चाहिँ एकदम मेन्टेन गरौँ है। तपाईँले भोलि गएर जित्ने भनेको तपाईँका ती फ्याक्टरहरूले हो, तपाईँको क्यारेक्टरले गर्दा हो, त्यो कुराले होइन। त्यो कुरा बुझ्नु पर्यो। एनिवे यता फोकस गरौँ ल। सो वर्क थ्रु अडिट भनेको it is a review process हो where an auditor observe and examine a service from start to finish. ल यसले गर्दा के गर्न सहयोग गर्छ? It helps identify issues and improve efficiency भन्छ, त्यति नै हो। अनि हामीसँग के छ तपाईँको केही स्टेपहरू छन् क्या, स्टेपहरू पनि लेखिदिनु न। यसका केही स्टेपहरू छन्, कसरी चाहिँ काम हुन्छ ल हेर्नु। पहिलो नम्बरमा छ तपाईँको प्लानिङ एन्ड स्कोपिङ भन्छ। यसमा के हुन्छ भने decide what to review and the audit goal. Decide गरिन्छ क्या के कसरी प्लान गर्ने भन्ने बारे अडिटले अब प्लानहरू गर्ने डिसाइड गर्ने काम गर्छ। अर्को छ डकुमेन्टेसन रिभ्यूले के भन्छ भने तपाईँको डकुमेन्टहरूलाई रिभ्यू गर्ने काम गरिन्छ क्या, प्रोसिडरहरू के के छन्, एग्रिमेन्टहरू के केसँग भएको छ, फिडब्याकहरू कस्तो छ भन्ने कुरा चेक गर्छ अरे। त्यसपछि गएर आउँछ वर्क थ्रु भन्ने पोइन्ट छ। यसमा के हुन्छ भने watch the service process in action, सर्भिसको process कसरी अगाडि बढिरहेछ भन्ने कुरा हेर्ने काम गरिन्छ। त्यसपछि गएर आउँछ तपाईँको इन्टरभ्यू भन्छ। इन्टरभ्यूमा के हुन्छ भने talk to staff and customer to understand the service. त्यहाँबाट नै बुझेन भने अब अडिटले के गर्नु पर्यो, अब स्टाफहरूसँग कस्टमरसँग बोल्नु पर्यो। अर्को आउँछ अब्जर्भेसनले के भन्छ भने watch how things are done in real time. यतिखेर लाइभमा के के कामहरू भइरहेछ, कसरी भइरहेछ भन्ने कुरा हेरिन्छ अरे। अर्को पनि चाहिँ हामीसँग टेस्टिङ भन्छ। टेस्टिङ भनेको के भने इन्स्योर एभ्रिथिङ फलो स्ट्यान्डर्ड, सबै कुरा मिलेको छ, सबै कुरा एकदम फुलफिल भएको छ भन्ने कुरा जनाउँछ। अर्को छ हामीसँग रिपोर्टिङ। रिपोर्टिङले के भन्छ भने write a summary with finding and improvement suggestion, के के कुराहरू सुधार्नु पर्ने छ, के के कुरालाई उयो गराउन सकिन्छ भन्ने बारे लेखिन्छ अरे, भनिन्छ अरे, त्यति हो ल। सो यसको मेन उद्देश्य तपाईँको वर्क थ्रु अडिटको मेन उद्देश्य, मेन गोल भन्छ नि, गोल चाहिँ के हो भने साथीहरू समस्याको समाधान होस्। The goal is to spot problem, improve the service होइन, and make sure it meets high standard क्या, हाई स्ट्यान्डर्ड मेन्टेन गरेको हुनु पर्यो। This audit helps companies deliver better and more efficient services. यसरी मिलाएर लेखिदिनु भइहाल्छ। दायाँ बायाँ जहाँ जे भने त्यही हो क्या, सर्भिस पढ्दैछौँ हामीले, कसरी हुन्छ सर्भिसलाई राम्रो बनाउनु पऱ्यो, राम्रो बनाउनु पऱ्यो, राम्रो बनाउनु पऱ्यो, त्यति नै त राम्रै बनाएर कुराकानी बिच क्या।
नराम्रो त कसले चाहन्छ होइन, सबैले त राम्रो होस् राम्रो होस् भनेर त चाहना हो नि त, त्यही त हो। ल अर्को छ हामीसँग सिलेबसमा टपिक तपाईँको क्वालिटी एन्ड प्रोडक्टिभिटी भन्छ। यो कुनै गाह्रो चिज होइन, क्वालिटी भनेको तपाईँलाई थाहै छ, प्रोडक्टिभिटी भनेको प्रोडक्टिभ हुन सकिहाल्यो। ल अर्को छ टपिक हामीसँग सिलेबसमा blue print for service excellence भन्छ। ल सुन्नु, यो ब्लु प्रिन्ट भनेको थाहा छ तपाईँलाई के हो साथीहरू? ब्लु प्रिन्ट भनेको नक्सा हो क्या। के हो अरे? नक्सा हो। नक्सा एउटा घर बन्दाखेरि घरको नक्सा हुन्छ कि हुँदैन? झ्याल कता राख्ने, ढोका कता राख्ने, किचन कता, टोयलेट कता, होइन, त्यो एउटा नक्सा हो क्या। त्यस्तै हामीले सर्भिस कुनै पनि डिजाइन गर्दाखेरि एउटा ब्लु प्रिन्ट बनाइन्छ क्या। कसरी हुन्छ सर्भिसलाई बेटर बनाउनको एउटा ब्लु प्रिन्ट बनाइन्छ। तपाईँले दिमागमा एउटा नक्सा कोर्नुहोस् त्यो हो क्या, या त फिजिकल्ली रूपमा तपाईँले एउटा नक्सा बनाउनु क्या, यहाँ यो हुन्छ, यहाँ यो हुन्छ, यस्तो यस्तो गरौँ, यस्तो यस्तो गरौँ भनेर तपाईँले प्लान गर्नुहुन्छ क्या। त्यसैलाई के भनिन्छ त? ब्लु प्रिन्ट भनेर भनिँदो रहेछ। So a blueprint for service excellence भनेको के हो भने नि एउटा स्ट्रेटेजिक प्लान हो क्या, एउटा प्लान हो जहाँ के हुन्छ भने जसमा एउटा आउटलाइन गरेको हुन्छ क्या, that outlines how an organization will consistently provide high quality service that meets or exceed customer expectation. कस्टमरले चाहेको कुरा प्राप्त गर्नको निम्ति एउटा कुनै पनि अर्गनाइजेसनले कसरी चाहिँ राम्रोसँगले आफूले इम्प्रुभ गर्न सकिन्छ त्यसको विषयमा उनीहरूले एउटा ब्लु प्रिन्ट बनाउँछ क्या, नक्सा कोर्ने काम गर्छ क्या। यसैलाई चाहिँ तपाईँले ब्लु प्रिन्ट भनेर बुझ्नु होला है। अनि तपाईँको यसमा कुराहरू त्यस्तै त्यस्तै हुन्छ क्या। अब सर्भिस कुनै पनि यदि दिइरहेको छ भने किन त्यो सर्भिस ढिलो भयो, किन के कुरा त्यसमा इस्यु आएको छ, के कुरा फल्टी भयो, त्यो सबै कुराको बारेमा हेर्न काम गर्छ क्या। ब्लु प्रिन्ट भनेको त्यस्तै हो है त। सो यसमा तपाईँले यसरी नै बुझ्नु होला, योभन्दा बढी कुरा केही पनि छैन। अब यसैमा हामीसँग अर्को एउटा के छ, तपाईँको केही पोइन्टहरू छन्। यो ब्लु प्रिन्ट एक्सिलेन्स गर्नको लागि हामीसँग केही की एलिमेन्टहरू छन्। ल मिनिमम बुझेपछि त पुग्छ, तपाईँले यसो हल्का हेर्नु होला। अब हामीले मानौँ तपाईँले के कुरा चाहिँ विशेष ध्यान दिनुपर्छ, एउटा कस्टमर फोकस भन्ने कुरा छ क्या। हामीले कस्टमरको कुरालाई सुनेर त्यसलाई सुधार गर्नु पर्यो, के समस्या छ होइन। अर्को छ सर्भिस क्वालिटी स्ट्यान्डर्डले के भन्छ भने एउटा क्लियर खालको मेजरेबल खालको सर्भिस स्ट्यान्डर्ड कायम गर्नु पर्यो क्या, जसले गर्दा सबैलाई इजी होस्। अर्को छ इम्प्लोइ ट्रेनिङ एन्ड डेभलपमेन्टले के भन्छ भने तपाईँले आफ्नो सर्भिस दिँदाखेरि त्यस्ता त्यस्ता इम्प्लोइहरूलाई राख्नु पर्यो जोसँग एकदम राम्रो खालको स्किल छ र राम्रोसँगले सर्भिस डेलिभर गर्न सकोस् होइन। इफेक्टिभ कम्युनिकेसनले के भन्छ भने अब कम्युनिकेसन जुन हुन्छ नि तपाईँको इम्प्लोइ र कस्टमर बिचको एकदम राम्रो होस् क्या, क्लियर होस्, एकदम शुद्ध खालको हुनु पर्यो अरे क्या, रेस्पेक्ट तरिकाले बोल्न सक्ने हुनु पर्यो अरे क्या। अर्को छ कन्टिन्युस इम्प्रुभमेन्टले के भन्छ भने त्यही हो, रेगुलरली आफूले आफ्नो सर्भिसलाई इम्प्रुभ गर्नु पर्यो होइन, बेस्ड अन कस्टमरको फिडब्याक सुन्दै इम्प्रुभ गर्नु पर्यो त्यो भन्छ। इम्पावरमेन्ट एन्ड ओनरसिपले के भन्छ भने give employees the power to solve customer issue. कस्टमरको कुनै इस्यु छ भने इम्प्लोइलाई पनि पावर दिने क्या, लु गर तिमीले भनेर ओनरसिप दिने क्या होइन। यस यस्ता कारणले गर्दा के हुन्छ, एउटा सर्भिस ब्लु प्रिन्ट भन्ने कुराको नक्सा कोरिन्छ र त्यो अनुसारको यो कुरा पुरा गर्न सक्यो भने निकै राम्रो हुन्छ, निकै राम्रो सर्भिस दिन सकिन्छ भन्ने कुरा गरे क्या। अर्को छ सर्भिस रिकभरीले के भन्छ भने address and resolve customer complain quickly. के के छ समस्या, के छ सुनेर फ्याट समाधान गर्नु क्या। एकाउन्टेबिलिटीले चाहिँ के भन्छ भने इम्प्लोइको जुन पनि तपाईँको हुन्छ नि अब hold employee responsible for meeting service standard, त्यो कुरा छ। लास्टमा चाहिँ रिकग्निसन एन्ड रिवार्डले के भन्छ भने reward employee who consistently deliver excellent service. अब मेरो होटल छ, होटलमा 5जना स्टाफ छन्, 5जना स्टाफले सर्भिस दिइरहेका हुन्छन्, तीमध्ये एउटाले एकदम राम्रो गर्छ, एकदम राम्रो इमान्दार भएर उसले काम गर्छ क्या, सम्मान स्वरूप उसले नमस्ते भनेर ढोगेर होइन, ढोकिदिया ढोकिदिया भन्छ नि, एकदम सम्मानको रूपमा उसले के गर्छ त कस्टमरलाई चाहिँ राम्रोसँगले सर्भिस दिन्छ क्या। अब मैले उसलाई के गर्नु, मैले उसलाई रिवार्ड दिन सक्छु होइन, यस्ता यस्ता कुराहरू पर्छन् क्या यसमा। ल त्यही भएर यसको मेन उद्देश्य के भने लङ टर्मसम्म हामीले कस्टमरलाई कसरी आफ्नो सर्भिसमा कायम राखिरहन सक्छौँ होइन, त्यसको लागि के गर्नु पर्यो, पोजिटिभ खालको एउटा भाइब्स क्रिएट गर्नु पर्यो, राम्रो खालको एक्सपिरियन्स दिन सक्नु पर्यो नि त। हो, सर्भिस ब्लु प्रिन्टले भन्न खोजेको कुरा त्यही नै हो क्या, योभन्दा बढी कुरा के भन्छ भने सकियो। अगाडि बढौँ। अर्को छ हामीसँग a quality and productivity improvement process भन्छ। क्वालिटी र प्रोडक्टिभिटीलाई हामीले कसरी इम्प्रुभ गर्न सक्छौँ ल हेर्नु। पहिलो पोइन्ट रहेको छ तपाईँको आइडेन्टिफाइङ एरियाज फर इम्प्रुभमेन्ट भन्छ। यो भनेको तपाईँको त्यही त हो नि। यसो विचार गर्नु त कुनै पनि सर्भिसमा यदि हामीले राम्रोसँगले क्वालिटी दिन सक्यो, प्रोडक्टिभिटी हुन सक्यो भने के हुन्छ भन्नु त आफै चिजहरू छिटो छिटो हुन्छन्, काम पनि छिटो बन्छ, सस्तो पनि हुन्छ, धेरै फाइदा छ नि त होइन। तर कसरी गराउन सकिन्छ त? सुरुमा चाहिँ हाम्रो आइडेन्टिफाई एरियाज फर इम्प्रुभमेन्ट भनेको के भने समस्या खोज्नु क्या। तपाईँले समस्या खोज्नु के छ, मेरो सर्भिसमा के कुरा मिलिरहेको छैन होइन, मिलिरहेको भए पनि त्यसलाई अझै राम्रो कसरी गर्न सकिन्छ भन्ने भएर तपाईँले आइडेन्टिफाई गर्नुहुन्छ क्या। First you look for parts of the work that can be done better, like if there are mistake or things that can take too long. अब मैले चिया बनाएर कसैलाई दिँदाखेरि जुन एउटा टाइम लाग्छ नि, त्यो मानौ तपाईँको 5वटा स्टेपको थ्रुबाट मैले चिया दिनलाई अब यो गर्ने यो गर्ने यो गर्ने भनेर छ भने मैले 5वटा स्टेपको सट्टा 2 स्टेपमा मैले कसरी चिया बनाएर दिन सक्छु त्यो सोच्ने क्या। अलरेडी तपाईँको चाहिँ अब त्यो एउटा भाँडामा दुधहरू बरु टट्ट उमालेर राखिदियो अनि कोही कस्टमरले आयो भने चियाको यसो पाउडर हालेर आफै घोलेर दिँदा छिटो हुन्छ नि त काम होइन, त्यो पो गर्न सकिन्छ के हो, यसरी सोच्ने काम गरिन्छ क्या, अझै इम्प्रुभ गर्न खोज्नु होइन। यो एउटा स्टेप भयो ल। अनि अर्को छ तपाईँको पोइन्ट के छ भने तपाईँको यो छ ल हेर्नु, सेटिङ गोल एन्ड टार्गेट भन्छ क्या। यसले के भन्छ भने यो सिरियलले बुझ्नु है साथी, सिरियलले, किनकि हाम्रो सिलेबसमा तपाईँको इम्पोर्टेन्ट क्वेसन हुनसक्छ। क्वालिटी र प्रोडक्टिभिटीलाई इम्प्रुभ गर्नको लागि हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा दिएको हो नि त होइन। यो स्टेप हो क्या, स्टेप भनेको सिरियलले हुनुपर्छ। ल जस्तो तपाईँले सुरुमा के गर्नुभयो, के कुरा सुधार गर्नुपर्ने छ आइडेन्टिफाई गर्नुभयो इम्प्रुभमेन्टको कुरा होइन। त्यसपछि गएर के आयो, सेटिङ गोल एन्ड टार्गेट। अब यसले के भन्छ भने तपाईँले समस्या भेटिसके पछाडि तपाईँले डिसाइड गर्नुहुन्छ क्या, के कुरालाई चाहिँ तपाईँले इम्प्रुभ गर्नुपर्ने छ र कसरी तपाईँले त्यसलाई चाहिँ इम्प्रुभ गरेर सफलता हासिल गर्न सक्नुहुन्छ भन्ने बारे सोचिन्छ अरे क्या। हो, अघिकै कुरा हो। अघि मानौ चिया पकाउनको लागि मलाई 10 मिनट लाग्थ्यो भने कसरी मैले 5 मिनटमा त्यसलाई सकाउन सक्छु त, त्यो गोल र टार्गेट बनाउने काम गरिन्छ क्या। For example maybe you want to make a task 10% faster, 10% अझै फास्ट गर्न कसरी सकिन्छ त्यो सोच्ने काम गरिन्छ। त्यसपछि गएर आउँछ तपाईँको इम्प्लिमेन्टिङ चेन्जेस भन्छ। यो भनेको के हो भने अब त्यो कुरा सोचेपछि अब चेन्जेस त गर्नु पर्यो, चेन्जेस गर्नको लागि काम त गर्नु पर्यो होइन। Next you try new ways of doing things क्या। This could be using better tools or organizing work in a new way. अब तपाईँले त्यही काम गर्नको लागि नयाँ ढङ्गले कसरी गर्ने भन्ने बारे सोच्नुहुन्छ, सोचेपछि काम पनि गर्नुहुन्छ। अनि के आउँछ, मेजरिङ एन्ड इभ्यालुएटिङ रिजल्टले के भन्छ भने रिजल्ट चेक गर्नु क्या। चेन्जेस गरिसकेपछि तपाईँले यसो हेर्नुहुन्छ क्या, के छ, कतिको काम गर्यो, मैले जुन कुरामा परिवर्तन ल्याएँ नि होइन, कतिको काम गर्यो, ठिकठाक छ त, कामहरू छिटो बनेका छन् त, अनि मैले मेरो उद्देश्य प्राप्त गरेँ त भनेर चेक जाँच गरिन्छ अरे क्या। अनि सबै कुरा ठिकठाक छ, सबै कुरा मिलेको छ भने भइहाल्यो, no need to take tension. तर मानव मिलेको छैन भने के हुन्छ त, तपाईँले फेरि चेन्ज गर्नु पर्यो। मेकिङ फर्दर एडजस्टमेन्ट भनेको के हो त, if needed you make more small changes to keep improving क्या। अझ पनि चेन्ज आएन भने अझै इम्प्रुभ गर्नु पर्यो भन्नु खोज्या। त्यही चियाकै इक्जाम्पल बुझ्नु न, मैले अब कसैलाई मेरो होटलमा कोही आएछ, मैले चिया बनाएर दिनु पर्यो भने मलाई एउटा टाइम लाग्छ, मानौ इक्जाम्पल है साथीहरू, ल मलाई 8 मिनट लाग्छ भने मैले कसरी हुन्छ उसलाई मैले 5 मिनटमा बनाएर दिन सक्नु पर्यो क्या। अहिले छिटो छोटकरीमा मैले कसरी गर्न सक्छु त, त्यही स्टेप मैले तपाईँलाई बुझाएको, यिनै पोइन्टहरूलाई मिलाएर लेख्नु होला, राम्रो नम्बर आउँछ, योभन्दा बढी कुरा केही पनि छैन। र यस्तो प्रोसेसको कारणले गर्दा हामीले के गर्न सक्छौँ भने हामीले मान्छेहरूलाई र कम्पनीहरूलाई चाहिँ अझै राम्रो बनाउन सक्छौँ अनि उनीहरूले राम्रो सर्भिस प्राप्त गर्छन्। सर्भिस प्राप्त गर्यो भने उनीहरू ह्याप्पी हुन्छन्। जब कस्टमर ह्याप्पी हुन्छ नि तब आफू पनि ह्याप्पी भइन्छ, सर्भिस पनि राम्ररी चल्छ, बिजनेस पनि राम्ररी चल्छ भन्ने कुरा गरे क्या। अनि अब लास्ट हामीसँग सिलेबसमा एउटा टपिक छ तपाईँको quality tool for analysis and problem solving भन्छ क्या। हाम्रो सर्भिसमा कहिलेकाहीँ कुनै कुनै तपाईँको प्रब्लमहरू त भइ नै हाल्छ होइन साथीहरू, त्यसलाई हामीले कसरी उयो गर्न सक्छौँ क्या, एनालाइज गर्ने र त्यसलाई सुधार गर्नको लागि हामीसँग केही विधिहरू छन्। विधि क्वालिटी टुल भनेको टुलहरू छन्। ल हेर्नु, पहिलो नम्बरमा छ तपाईँको रुट कज एनालाइसिस भन्छ। यसले चाहिँ के गर्न सक्छ भने समस्याको मेन जरा के हो, जरालाई पत्ता लगाउने काम गर्छ क्या। This help find the main cause of a problem so it can be fix properly, preventing it from happening again. Main जरालाई खोजेर पत्ता लगाउने काम गर्छ अरे। अर्को छ स्वट एनालाइसिस। यसले के भन्छ भने कम्पनीको स्ट्रेन्थ के छ, शक्ति केमा छ, उसको कमजोरी के छ, उसको अवसर के छ, उसका बाधा अर्चनाहरू के के छन् भन्ने कुरालाई हेर्ने काम गरिन्छ र डिसिजन गरिन्छ अरे क्या यसको थ्रुबाट है। यो पनि एउटा के हो त साथीहरू, टुल हो, टुल टेक्निक भन्दा नि हुन्छ यसलाई होइन। अर्को छ हामीसँग तपाईँको प्यारिटो एनालाइसिस भन्छ। यो प्यारिटो एनालाइसिस भनेको चाहिँ के रहेछ भने यसले चाहिँ के कुरामा फोकस गर्छ भने नि, सुन्नु ल एउटा कुरा भन्छु म, it focuses on finding the most important 20% of issue that can cause 80% of the problem क्या हो। त्यो कुरा प्यारिटो एनालाइसिस भनेको चाहिँ त्यो हो। जस्तै मानौ न मैले तपाईँलाई भनिनँ यो ब्याट मैले चलाइरहँदाखेरि यो ब्याट किन मजाले चलेन, यो ब्याट किन मजाले चलेन भने नि यो ब्याट नचल्नुको एउटा कारण रहेछ क्या, यसमा 20% जति एउटा काम भएको छैन र त्यो 20% जति त्यो काम नभएको कारणले गर्दा यसको मजाले तपाईँको चाहिँ नबनेको कारणले गर्दाखेरि चाहिँ 80% जति यसमा समस्या छ क्या, यानि कि लाइटै बल्दैन, मच्छरै मर्दैन होइन, त्यो छ क्या। 20% मात्र के समस्या इस्यु भएको, 20%को इस्युले गर्दाखेरि 80% जति समस्याले निम्त्याउने काम गर्यो क्या होइन, त्यसलाई भन्छ प्यारिटो एनालाइसिस। यसले चाहिँ यसको थ्रुबाट हामीले त्यो कुरा पत्ता लगाउन सक्छौँ अरे क्या, अनि लगाइसकेपछि त्यसलाई समाधान गर्न त सकिहालिन्छ समाधान होइन, त्यो छ। अर्को छ हामीसँग स्ट्याटिस्टिकल एनालाइसिस भने यो म्याथको कुरा हो। यो भनेको तपाईँको अब म्याथको प्रयोग गरिन्छ क्या, डाटाहरूलाई पढ्ने काम गरिन्छ, प्याटर्नहरूलाई खोज्ने काम गरिन्छ, अनि डिसिजन गरिन्छ त्यसको नम्बरको आधारमा, पाइ के अरे त्यो पाइ चार्ट, बार डायग्रामहरू बनाएर होइन। अर्को छ प्रोसेस म्यापिङ भन्छ। यो पनि तपाईँले पढायो त पहिला। प्रोसेस म्यापिङ भनेको के हो, दिमागमा एउटा भिजुअलाइजेसन गर्नुहुन्छ क्या तपाईँले। This shows each step in a process making it harder, making it easier to find slow or confusing step so they can be fix. अब यो प्रोसेस दिँदाखेरि कस्तो टाइम लाग्यो नि त होइन, छोटकरीमा कसरी बनाउनु सक्छ भने म्याप बनाउनु क्या, म्याप क्रिएट गरिन्छ क्या तपाईँले, या त दिमागमा या त लेखेर गर्नुहुन्छ, गरेर चाहिँ छिटो छिटो काम पनि हुन्छ, त्यो छ। लास्टमा हामीसँग एउटा पोइन्ट छ बेन्च मार्किङ भन्ने टुल छ। बेन्च मार्किङ भनेको पनि तपाईँको त्यही हो, this compare a company performance with the best companies क्या in the industry to learn from their success and improve. यो इन्डस्ट्रीमा मैले जुन खालको सर्भिस दिइरहेको छु नि, यस्तै खालको सर्भिस दिने धेरै छन् यहाँ, मानव तपाईँको 50 जना छन् क्या, तर 50 जना मध्ये मैले के गर्नु पर्यो भने उनीहरूको सबैको पर्फर्मेन्स मैले हेर्छु, उनीहरूभन्दा मैले राम्रो कसरी गर्न सक्छु, के गरेर मैले आफूलाई राम्रो गराउन सक्छु त होइन। बेन्चमार्क भनेको त्यो हो क्या, अरूभन्दा आफूलाई राम्रो गराउन खोज्नु, अरूभन्दा आफूलाई इम्प्रुभ गराउन खोज्नु, एक स्टेप मात्र होइन इम्प्रुभ गराउन खोज्नु क्या। बेन्चमार्किङको अर्थ चाहिँ त्यो छ है त। अनि यो गर्न सक्यो भने के हुन्छ, राम्रो हुन्छ। त्यही भएर यसले के भन्छ, this compare a company performance with the best company in the industry. जुन बेस्ट कम्पनी हुन्छ नि इन्डस्ट्रीमा, त्योभन्दा अझै आफूलाई पनि कम्पेयर गर्छ क्या, त्यो इन्डस्ट्रीले आफूसँग कम्पेयर गर्छ, गरिसकेपछि उनीहरूबाट सिक्नुपर्ने कुरा आफूले सिक्छ, त्यो कम्पनीले आफूले सिकेर अनि इम्प्रुभ गर्न ट्राई गर्छ। ओके, ल यस्ता यस्ता टुलहरू छन्, यो टुलले गर्दा के हुन्छ भन्नुहुन्छ भने तपाईँले चाहिँ त्यही हो, यो टुलको थ्रुबाट हामीले के गर्न सक्छौँ भने समस्याहरूलाई पत्ता लगाएर त्यसलाई एनालाइज गरेर र राम्रो खालको एउटा सोल्युसन पनि प्रोभाइड गर्न सकिन्छ, जसले गर्दा इम्प्रुभमेन्ट भन्ने कुरा यानि कि सुधारता भन्ने कुरा आउँछ र सर्भिस राम्रोसँगले हामीले दिन सक्छौँ भनेर यसलाई मिलाएर लेख्न सकिन्छ। योभन्दा बढी कुरा केही पनि छैन। आशा छ यो भिडियो चाहिँ तपाईँले धेरै कुरा बुझ्नुभयो होला। भिडियो मन पऱ्यो भने भिडियोलाई यसो लाइक गर्नु होला। आजको लागि हामी यति नै गरेर साथीहरू राम्रो एक्जाम गर्नुहोस् ल। Thank you for watching my video.